रिमोट 100% ठिक भयो, 100% ठिक भयो। र अब तपाईँले यो रिमोट चाहिँ मजाले चलाउन सक्नुहुन्छ है। यो टिप्स तपाईँलाई सबै मान्छेले बताउनु पर्छ, बताउनुहुन्छ र बताइरहनु भएको छैन होला, बताउनु भएको पनि थिएन होला, तपाईँलाई थाहा पनि थिएन होला। आज मैले यो टिप्स बताएँ। तपाईँको रिमोटले यसरी क्यामेरा अन गरेर, ठुलो मोबाइलको क्यामेरा अथवा क्यामेरा हुने मोबाइलमा अन गरेर तपाईँले यसरी थिचेपछि यो क्यामेराको यतापट्टि डिस्प्लेमा चाहिँ तपाईँको मिलिक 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 देखाउँछ। तपाईँले यहाँ जतिवटा बटन थिचिरहनुहुन्छ, जति चाँडो थिच्नुहुन्छ त्यति चाँडो चाँडो यो मिलिक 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 गर्छ। र यो गरेपछि तपाईँको रिमोट 100% ठिक भयो है। तपाईँले केही गर्नु परेन, बिग्रिएको छ भनेर बजारमा किन्न पनि जानु परेन, तपाईँले आफैले चाहिँ यसलाई मर्मत गर्न सक्नुभयो। मर्मत गर्नु लागि भनिहालेँ नि, यो ब्याट्रीको दुवै साइडमा भएको फोहोरहरूलाई चाहिँ यसरी खाक्सीले हटाउन सक्नुभयो, सफा गरेर हटाउन सक्नुभयो। अनि कहिलेकाहीँ धेरै समय राखेको मेरो ब्याट्रीको कारणले गर्दा पनि रिमोट नचल्न सक्छ। त्यो पुरानो ब्याट्रीमा चाहिँ निक्लिने जुन कार्बन छ, त्यो कार्बनले गर्दाखेरि पनि तपाईँको रिमोट नचले हुनसक्छ। त्यो पुरानो ब्याट्री तपाईँले निकालेर फ्यालिदिनुहोस्, नयाँ ब्याट्री ल्याएर हाल्नुहोस्। स्प्रिङ अथवा ब्याट्री जोड्ने ठाउँमा तपाईँले यसरी सफा गर्नुहोस्। खाक्सी छैन भने एउटा ब्लेड त पक्कै हुन्छ, यो ब्लेडले चाहिँ तपाईँले टक्क यसरी सफा गर्नुहोस्, सफा गर्नुहोस्, दुवैतिर सफा गर्नुहोस्, दुवैतिर सफा गर्नुहोस् र ब्याट्री हाल्नुहोस्। अनि ब्याट्री मजासँगले यसरी चाहिँ हल्लाउनुहोस्। अब तपाईँको रिमोट मजाले चल्छ, 100% चल्छ, तपाईँहरू ढुक्क हुनुहोस् है। र आज मैले तपाईँहरूलाई यो टिप्स किन बताइरहेको छु र यो तपाईँहरूलाई फाइदा र काम लाग्ने कुरो,